यसरी अन्धाधुन्दा जग्गा किनेको बताउने यिनको भनाई अनि मालपोत र नापीका कर्मचारीले पनि आफूहरूलाई थाहै नभएको बताएर आफूहरू बेखबर झैँ बनेपछि यो जग्गा काण्डले नाटकीय रूप जस्तै स्वरूप लिएको छ। सुरुमा यही विवादित जग्गा किन्ने महेश बस्नेतले आफूलाई निर्दोष र केही थाहा नभइकन जग्गा किनेको बताउँदै कृत्य गर्नेहरू चाहिँ मालपोत, नापी र गुठीका कर्मचारी भएको आरोप लगाएका छन्।
मालपोत नापी अब गुठी यो तिनवटा निकायले जान्ने कुरा हो। पूर्जा आइसके पछाडि पूर्जा हेरेर जग्गा किन्ने हो। मालपोतको साबिक श्रेष्ठसँग हाम्रो सम्बन्ध रहँदैन। हालको श्रेष्ठ हेर्ने हो, सबै ठिक छ। मैले 3 आना जग्गा किनेको हुँ, मेरै चाहिँ नि परिवारको नाममा छ र 22 आना जग्गा कृष्णबहादुर थापाले किन्नुभयो। मालपोत र नापी गुठी जग्गा हो। यो तिनवटा निकायलाई छानबिन गर्नुपर्छ र जग्गाधनी बन्ने राजेन्द्र महर्जनको हुन्, यीसँग को को संलग्न भए।
यता गुठी संस्थानका कर्मचारीको कुरा सुन्ने हो भने यिनले जग्गा सम्बन्धी सबै श्रेष्ठता हेर्ने काम मालपोत र नापी कार्यालयको भएको हुनाले असली कृत्यको मुखियालाई पक्राउ नगरेको उनको आरोप छ। को को थिए त तत्कालका मालपोत र नापी कार्यालयका मुख्य कृत्य काण्डमा संलग्न भन्ने प्रश्नमा उनको जवाफ यस्तो छ।
मालपोत तत्कालीन मालपोत प्रमुख चन्द्रमा श्रेष्ठ जो अहिले यातायात विभागको डाइरेक्टर हुनुहुन्छ, पदासीन हुनुहुन्छ, उहाँलाई लिएको छैन। अधिकृत यज्ञ भण्डारी उहाँ पनि मालपोत कार्यालय मातहत नै अहिले पनि मौजुदा हुनुहुन्छ, उहाँलाई लिएको छैन। फाँटवाला ठाकुर घिमिरे उहाँ पनि मालपोत कार्यालय मातहत नै हुनुहुन्छ। यो चाहिँ हाम्रो एउटाको जसले जो कृत्यमा संलग्न छन् उहाँहरू यहाँ हुँदै हुनुहुन्छ र जसले कृत्य कामको लागि अन्तिम निर्णय गरेर मालपोत कार्यालयका कर्मचारीहरू एउटा फाँटवालादेखि अधिकृतहरूलाई जबसम्म यो ल्याइँदैन र जबसम्म यिनीहरूलाई कठघरामा उभाइँदैन तबसम्म यो छानबिनको दायरा चाहिँ अन्तिम होला जस्तो मलाई लाग्दैन। त्यसले उहाँहरूलाई ल्याउनुपर्छ, उहाँलाई फरार भनिएको छ। अब मालपोत यातायात विभागको डाइरेक्टर अहिले पदासीन हुनुहुन्छ, आज पनि हुनुहुन्छ, हिजो पनि हुनुहुन्छ, उहाँ फरार कसरी हुनुहुन्छ? हामीलाई चाहिँ यो दुःख लाग्दो कुरा यो छ।
विगतमा पनि मालपोत र नापी कार्यालयका भ्रष्ट कर्मचारीको मिलेमतोमा यो खालको हरकत र कृत्य कामहरू हुने गरेको प्रहरीको रेकर्डमा रहेको छ। प्रहरीले विशेष गरेर यो कृत्य गरी गरिएको जग्गाको हिनामिनामा पक्राउ परेका दलाल, मालपोत, नापी र गुठीका कर्मचारीको गोलमाल कुराले पनि यो काण्ड उनीहरू सबैको मिलेमतोमा जानकारी हुँदाहुँदै पनि सुनियोजित रूपमा भएको घटना रहेको प्रहरीको दाबी छ।
मलाई जानकारी भएन भन्ने खालको कुराहरू भए पनि जस्तै सरजमिन गर्ने भनेको फिल्डमा गएर गर्नुपर्छ। अब फिल्डमा जाँदाखेरि त्यो जग्गाको छेउछाउका व्यक्तिहरूले यो कसले चर्चिरहेको कहिलेदेखिको जग्गा हो भन्ने यसै पनि स्पष्ट भन्न सक्छन्। एउटा कुरा त्यो क्लियर हुन्छ। अनि चाहिँ जुन मालमा भएको, नापीमा भएको र यो अन्य अड्डाहरूमा भएको कागजातहरू जुन चाहिँ हाम्रा श्रेष्ठहरू छन् त्यो श्रेष्ठहरूमा पनि स्पष्ट भएको कुराहरूमा फरक खालको कुराहरू ल्याएर जुन प्रस्तुत गरिएका छन्, एकले अर्कालाई चाहिँ दोषारोपण गर्ने मात्रै काम भएको छ। तर त्यहाँभित्रै मिलोमतो नभइकन यो काम हुन सक्ने अवस्था देखिँदैन। र एउटा मिलोमतो के मानेमा पनि स्पष्ट चाहिँ कर्मचारीहरूले बुझ्नु जरुरी छ भने कोही पनि व्यक्तिले अब आर्थिक रूपले प्रलोभन देखाउँछ भने त्यसको पछाडि त्यसका कमजोरीहरू छन्, यसले सही काम ल्याएन भन्ने कुरा यसै पनि अनुमान गर्न सक्ने अवस्था छ। यहाँनिर जुन जग्गा अन्तिममा प्राप्त गर्ने व्यक्तिले जुन समय समयमा खर्च गरेँ भनेर जुन भनेको कुराहरू यहाँ आइरहेको छ र त्यो पैसा कहाँ खर्च गरियो त, किन खर्च गरियो? जग्गावालाले पनि त्यो जोसँग जग्गा किनियो त्यसलाई पो पैसा दिनुपर्ने होइन र? त्यो त स्पष्ट हो नि। उसले को जग्गा धनी भन्ने पनि थाहा छैन रे, समय समयमा आउँदा मैले पैसा दिएँ आदि इत्यादि जुन कुराहरू गोलमटोल खालका कुराहरू गर्ने जुन गर्नुभएको छ त्यसले त स्पष्ट देखाउँछ। अब कहिले कसलाई दिन भनेर लियो, कहिले गुठीमा दिन भनेर लियो, कहिले मालमा दिन भनेर लियो, कहिले मबाट नापीमा दिन भनेर लियो भन्ने खालको कुराहरू जुन आइरहेको छ, यसले के कुरा देखाउँछ भने मालमा, गुठीमा, नापीमा यदि तपाईँले चाहिँ राम्रो खालको चाहिँ एउटा अब्बल खालको जग्गा किन्नुहुन्छ, त्यसका सबै प्रमाणहरू कागजातहरू सबै छन् भने किन पैसा दिने अरूलाई भनेर जो जग्गावाला हो जग्गावालाले पाउनु पर्ने हो नि पैसा त। तर यहाँ त जुन तपाईँले चाहिँ देख्नुभयो ज्ञानबहादुर महर्जन जुन जग्गावाला हो उसले त 8-10 लाख पनि पाएको देखिँदैन। जब 22 आना जग्गा एकजनाले लिएको छ, 3 आना जग्गा अर्कोले लिएको छ भने त्यो उनीहरूले यही व्यक्तिबाट चाहिँ जग्गा आफ्नो नाममा लिएका छन्, जग्गा धनी यही हो भन्ने कुरा स्पष्ट भए पछाडि यसलाई पैसा प्राप्त नहुँदा यिनले शङ्का गर्नुपर्ने अवस्था त स्पष्ट हो। हाम्रो चाहिँ अनुसन्धानको नजरमा उहाँहरू सबैलाई जानकारी भएरै गरेको भन्ने देखिन्छ।
प्रहरीले आफूहरूलाई मालपोत, नापी र गुठी संस्थानबाट अनुसन्धानका लागि पर्याप्त सहयोग नमिलेको भन्दै नक्कली नागरिकता र सरकारी छाप लगायत अन्य कागजपत्र बनाउने गिरोहलाई पक्राउ गरेपछि यो अत्यन्तै ठूलो र जघन्य प्रकृतिको अपराधको अभियुक्तहरूको गिरोह अनुसन्धान गरी कारबाही गरिने अनुसन्धानमा संलग्न प्रहरी अधिकारीको भनाइरहेको छ।
मालको कुरा, माललाई हामीले पटक पटक पत्राचार गर्दा उक्त समयमा को कार्यरत थियो, यो सरजमिनमा गरिएको चाहिँ हस्ताक्षर कसको हो भनेर बार बार सोद्धाखेरि उहाँहरूले कहिले त्यो फाइल हरायो, कहिले चाहिँ अख्तियारमा चाहिँ हाजिर कपी गएको छ भन्ने खालका कुरा गरेर आलटाल गरी अनुसन्धानमा सहयोग गरेको अवस्था छैन अहिलेसम्म। र हाम्रो त हामीसँग एउटा सीमित समय हुन्छ, त्यो समयभित्र हामीले अनुसन्धान पुरा गरी पठाउनु पर्ने अवस्था हुन्छ। त्यसैले अहिले हामीले फाइललाई मालका कर्मचारीहरू स्पष्ट किटान नभएको अवस्थामा पनि हामीले पठाएका छौँ र एउटा त हामीले अख्तियारलाई छानबिन हुनको लागि भनेर अनुरोध गरी चाहिँ सिफारिस गरेका छौँ भने अर्को अहिले स्पष्ट किटान नभए पनि यो कृत्य मुद्दा पुनः किटान भएर खुलेको अवस्थामा पुनः उहाँहरूलाई पनि कानुनको दायरामा ल्याई कारवाही गरिने स्पष्ट छ।
अन्त्यमा हामी आम नागरिकलाई यति मात्र भन्छौँ कि यदि तपाईँ जग्गा किन्दै हुनुहुन्छ वा तपाईँको कतै घर घडेरी छ भने बेलैमा सावधानी अपनाउनु बेस होला, किनकि नेपालमा यस्तो गिरोहको विकास भइसक्यो कि तपाईँको 3 पुस्तेको नक्कली कागजपत्र बनाई तपाईँको निजी सम्पत्तिमा गिद्धे नजर लगाउने अनुहारहरू तपाईँ हाम्रो टोल समाज, मालपोत, नापी, गुठी अनि सरकारी स्तरसम्म नै फैलिएको छ। यसको नियन्त्रणमा प्रहरी प्रशासन यसरी नै सक्रिय भएर लागे किर्ते दलाल, भ्रष्ट कर्मचारी र अन्य अपराधमा संलग्नहरूप्रति पनि सक्रिय भए भोलिका दिनमा यस्ता प्रकृतिका अपराधमा कमी आउने विश्वास गर्न सकिन्छ। रिपोर्ट केदार चापागाई, काठमाडौँ।
कार्यक्रम भण्डाफोर.com तपाईँहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम Bhandafod.com, image channel television, post box number 9581, Pani Pokhari, Kathmandu. Phone number 4006555 4412283। Email bhandaphod@imagechannels.com। कार्यक्रम भण्डाफोर.com तपाईँहरूले हाम्रो वेबसाइट मार्फत पढ्न, सुन्न अनि हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले www.imagechannels.com लगन गर्नुपर्नेछ। कार्यक्रम भण्डाफोर.com आजको लागि यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। चनाखो रहनुहोस्, अपराधबाट बच्नुहोस्। नमस्कार।